प्रत्येक नेपालीले महसुस गरेको छ कि देशमा भ्रष्टाचार भएको छ। 4 अर्बको हो झन् व्हाइट बडी काण्ड भ्रष्टाचार भएको हो, हिजो लाउडा काण्डमा भ्रष्टाचार भएको हो, कोशी बेच्दा भ्रष्टाचार भएको, महाकाली बेच्दा भ्रष्टाचार भएको, बुढी गण्डकीमा भ्रष्टाचार, भ्रष्टाचार नभएको राष्ट्रिय प्रोजेक्टहरू के तयार भयो, राष्ट्रिय अनुसन्धान के अरे चाहिँ आयोग भयो होइन, यहाँको गुप्तचर एजेन्सी भयो, झन् यहाँका न्यायालयहरू त सत्तासीन शासकहरूलाई कानुनी प्रक्रिया मिलाएर अनि तितेपाती चाहिँ छर्केर चोख्याउने कामलाई के गर्ने, आफूलाई चोख्याउनको लागि, जोगाउनको लागि, आफ्नो अलोकप्रियताबाट बच्नको लागि आफूले भर्ना गरेका न्यायाधीशहरू प्रयोग गरेर अनि त्यो विधि प्रक्रिया विधान पुऱ्याएर उनीहरूलाई त्यहाँबाट चोख्याउने। जस्तो पनि अब पवित्र मान्छेलाई चुनपाती लगाएर चोखिन्छ भन्छ नि, त्यस कारणले यहाँ भ्रष्टाचार चोखिने ठाउँ अब कहाँ भयो? अदालत भयो। भ्रष्टाचार चोखि 10,000 15,000 घुस खाएका मानिसहरूलाई अब रेड कार्पेटमा हिँड्ने राष्ट्रपतिको पनि सम्पत्ति छानबिन गर्नु पर्यो होइन। अनि मान्छे चाहिँ मारेको चाहिँ स्वास्नी मारेर चाहिँ जेल बसेको मान्छेलाई जेलमुक्त गराउने प्रधान न्यायाधीश चाहिँ ज्वलन्द्र शमशेरको पनि सम्पत्ति छानबिन गर्नु पाउनु पर्यो। अनि हिजो चप्पल लाएर चाहिँ सिंहदरबारमा पसेर चाहिँ अहिले चाहिँ चार चारवटा बिल्डिङ ठडाउने केपी ओलीको पनि संविधान छानबिन गर्ने अधिकार प्राप्त चाहिँ आयोग गठन गर्नु पर्यो। बाबुराम भट्टराई मात्र होइन, म आङकाजी पनि प्रमाण चाहिँ जुटाउनेतर्फ म पनि लाग्ने।
सरी हुन तयार हुनुहुन्छ।
नमस्ते, म कलाकार जयकिशन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ फालेलुङ टिभी। फालेलुङ टिभीको प्रत्येक भिडियोहरू मैले चाहिँ हेर्ने गरेको छु र लाइक कमेन्ट सेयर पनि गर्ने गरेको छु। तपाईँहरू पनि हेर्नुहोला र भिडियो मन परेको खण्डमा लाइक कमेन्ट सेयर गरिदिनु होला र विशेष गरी सब्सक्राइब चाहिँ अवश्य पनि गरिदिनु होला। धन्यवाद।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
आरोपितहरू दण्डित हुन्छ भन्ने विश्वास लाग्छ भने ती प्रमाणहरू उहाँ पेश गर्न तयार हुनुहुन्छ र त्यो प्रमाणहरू होइन यदि प्रमाणित नभएको खण्डमा उहाँ आफैले आफैले दण्डित गर्न तयारी हुनुहुन्छ। नेपालमा अहिले तपाईँ सडकमा हिँड्ने प्रत्येक नेपालीले सोध्नुहोस्, प्रत्येक नेपालीले महसुस गरेको छ कि देशमा भ्रष्टाचार भएको छ। 4 अर्बको हो झन् व्हाइट बडी काण्ड भ्रष्टाचार भएको हो, हिजो लाउडा काण्डमा भ्रष्टाचार भएको हो, कोशी बेच्दा भ्रष्टाचार भएको, महाकाली बेच्दा भ्रष्टाचार भएको, बुढी गण्डकीमा भ्रष्टाचार, भ्रष्टाचार नभएको राष्ट्रिय प्रोजेक्टहरू के छ भन्नुहोस् न। भएन चाहिँ यहाँका चाहिँ अकुत चाहिँ राज्यको सम्पत्तिहरू व्यापारीलाई दिएर त्यहाँबाट पनि भ्रष्टाचार गरेका छन्। अहिले चाहिँ नेताहरू चाहिँ प्रत्येक, तपाईँ कल्पना गर्नुहोस् न, केपी ओली हिजो सिंहदरबार छिर्दाखेरि खुट्टामा चप्पल लगाएर छिरेको एउटा मान्छे हो। उसको वजन त्यति बेला जोखेको अवस्था 40 किलो पनि छैन। अहिले त्यो चप्पल लगाएर छिरेको कम्युनिस्ट नेताले को नाउँमा र उसको श्रीमतीको नाउँमा, उसका नातागोताको नाउँमा कति सम्पत्ति छ भन्नुहोस् न। एकदम सजिलो छ। इन्डियामा इन्दिरा गान्धीले इमर्जेन्सीमा गराए जस्तै स्रोत नखुलेको सम्पत्ति जफत गर्छु भन्ने चाहिँ नियम बनाउनु पर्यो। अब यहाँका अख्तियार भयो, राष्ट्रिय अनुसन्धान के अरे चाहिँ आयोग भयो होइन, यहाँको गुप्तचर एजेन्सी भयो, झन् यहाँका न्यायालयहरू त सत्तासीन शासकहरूलाई कानुनी प्रक्रिया मिलाएर अनि तितेपाती चाहिँ छर्केर चोख्याउने कामलाई के गर्दैन। तपाईँले कल्पना कहिले नगर्नुहोस्, वामदेव भण्डारीको चाहिँ जुन प्रकारको मुद्दा चलेछ त्यो वामदेव गौतमको विरुद्धमा त्यो कुनै पनि हालतमा त्यो निर्णय हुँदैन। त्यो अदालतले बकाइदा उहाँको योग्यता साबित गरेर कसैले चाहिँ चुनौती चाहिँ खडा नगर्न सक्ने गरेर त्यो अदालतले त्यो चाहिँ उहाँलाई सफाइ दिन्छ। पूर्व सभामुख कृष्णबहादुर महराको कहानी तपाईँलाई थाहा छ। यत्रो घटना संसारले चाहिँ प्रश्न थाहा पाइसक्यो, अदालतबाट उहाँलाई चोखाइसक्यो। अब अदालत चोखाएको कुरा हामीले प्रश्न गर्नु पनि पाउँदैन। भएन चाहिँ त्यो बेलाका चाहिँ त्यत्रो चाहिँ राष्ट्रिय चाहिँ के अरे यो राजस्व छली चाहिँ छानबिन आएको चाहिँ त्यत्रो चाहिँ मान्छे जसले चाहिँ अरबौँको चाहिँ अकुत सम्पत्ति आर्जन गरेको स्रोत खुलिसक्यो, अदालतबाट त कस्तो खालको चाहिँ फैसला भयो भने अब उपरान्त ऊमाथि कसैले मुद्दा पनि लाउनु नपर्ने, उसको आय स्रोत कसैले खोज्न पनि नपाउने। त्यही कारण मैले भन्छु नि, यहाँका अख्तियार भन्नेहरू यो पार्टीको छाया भयो, अदालतहरू पार्टीको छाया भयो। अदालत माथिको न्यायालयमाथिको मान्छेको विश्वास समाप्त हो। किन भन्दाखेरि त्यो अदालतमा पनि पार्टीका नेताका कार्यकर्ताहरू चाहिँ भर्ती हुन थाले। सपना मल्ल प्रधान को हो त? सपना मल्ल प्रधानले स्वच्छ र स्वतन्त्र न्याय सम्पादन गर्छ भने तपाईँलाई विश्वास छ? जसले चाहिँ हिजो एमालेको चाहिँ नि झन्डा बोकेर हिँडिराखेका छन्, ईश्वर पोखरेलका भान्जा भान्जी न्यायाधीश भएका छन् भनेपछि त्यो न्यायाधीशहरूबाट मैले भने नि हिजो संविधान विसर्जन गर्दा पनि न्यायालयलाई प्रयोग गर्यो। अहिले त यहाँ के छ भनेदेखि राजनीतिक रूपमा चाहिँ आफूलाई चोख्याउनको लागि, जोगाउनको लागि, आफ्नो अलोकप्रियताबाट बच्नको लागि आफूले भर्ना गरेका न्यायाधीशहरू प्रयोग गरेर अनि त्यो विधि प्रक्रिया विधान पुऱ्याएर उनीहरूलाई त्यहाँबाट चोख्याउने। जस्तो पनि अब पवित्र मान्छेलाई चुनपाती लगाएर चोखिन्छ भन्छ नि, त्यस कारणले यहाँ भ्रष्टाचार चोखिने ठाउँ अब कहाँ भयो? अदालत भयो। भ्रष्टाचार चोखि 10,000 15,000 घुस खाएका मानिसहरूलाई अख्तियार समातेर त्यत्रो चाहिँ के अरे सरकारी जग्गा किनबेच गर्ने आज होइन महासचिव विष्णुप्रसाद के अरे पौडेल आज अर्थमन्त्री बनाउनु त्यो लायकको कुरा हो। त्यस कारणले डाक्टर बाबुराम भट्टराईले भन्न खोजेको के हो भन्दाखेरि साँच्चै स्वतन्त्र एउटा छानबिन आयोग गठन हुन्छ जसले प्रधानमन्त्री र यो देशका प्रधान न्यायाधीशको चाहिँ सम्पत्ति छानबिन गर्न पाउँछ र स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्न सक्ने तागत र कहीँबाट उसको चाहिँ अनुसन्धानमा हस्तक्षेप हुन्न भन्ने खालको चाहिँ एउटा चाहिँ लोकपाल विधेयक ल्याएर अथवा छानबिन आयोग गठन गर्ने विधि गरोस्। यहाँ हजारौँ मान्छे प्रमाण जुटाउन, बाबुराम मात्र होइन, यहाँ हजारौँ मान्छे त्यो प्रमाण दिन तयार छन्। त प्रमाण जुटाइदिए के गर्ने? चट्ट भित्र लान्छन्, यस्तो प्रमाण आयो, प्रमाणलाई चाहिँ काट्ने चाहिँ विभिन्न चाहिँ कानुन बनायो अनि त्यो प्रमाणै निष्क्रिय बनाइदिएपछि त्यो मुद्दा त कहिले पनि नउठ्ने। तामेलीमा अख्तियारमा तपाईँको ठुला ठुला नेताको हामीले सुनेको हिजो लोकमान सिंह कार्की हुँदाखेरि अख्तियारमा एमालेका 32 जना नेताहरू विरुद्धमा त्यहाँ भ्रष्टाचार मुद्दा दर्ता भएको थियो। लोकमान सिंह कार्की एक दिन मात्र बसेको भए त्यो भ्रष्टाचारको चाहिँ फाइल खोलिन्थ्यो, त्यो खोलेको भए त्यो बन्द गर्ने चाहिँ ताकत उनीहरूसँग हुन्न थियो। त्यस कारण त्यो खोल्नुभन्दा एक दिन अगाडि लोकमान सिंह कार्कीलाई त्यहाँबाट पदच्युत गर्यो। त्यस कारण मलाई के लाग्छ,
भनेपछि अदालतमाथि नै जनताको विश्वास छैन।
तपाईँ भन्नुहोस् न, त्यत्रो यौन हिंसा गर्यो भनेर चाहिँ भनिएको छ, त्यसलाई उन्मुक्ति प्राप्त हुन्छ। त्यत्रो भ्रष्टाचार गर्यो भने खोइ स्वर्गीय रविन्द्र अधिकारीले चाहिँ 4 अर्बको भ्रष्टाचार गर्यो भने त संसदको चाहिँ के लेखा समितिले त्यो कुरा भने त के अरे अहिलेको स्वास्थ्य मन्त्रीले चाहिँ नि स्वास्थ्य सामग्री खरिद अनियमितता गरेर जनता सत्य कुरा भ्रष्टाचार गर्यो भने कुरा नै छ त। सेक्युरिटी प्रेस खरिद गर्दाखेरि तत्कालीन जनसञ्चार मन्त्रीले यत्रो गर्यो भने त त्यो अडियो क्यासेटै बाहिर आयो त। अब त्यो अडियो क्यासेटको चाहिँ ऊमाथि नै क्रेडिबिलिटीमै प्रश्न उठाइसक्यो। त्यो कारण यसरी प्रत्येक अपराधहरूलाई कानुन प्रयोग गरेर उन्मुक्ति दिने न्यायालय भयो। पार्टीले नियुक्ति गरेका त्यो आयुक्तहरूको भरमा चाहिँ जनताले आफ्नो ज्यान जोखिममा पार्न चाहँदैन। भोलि प्रमाण प्रमाण
भनेपछि कहाँ जाने त्यहाँको जनताहरू त न्यायालयबाट, सम्मानित न्यायालयबाटै न्याय नपाइसके पछाडि त कहाँ जाने यहाँको जनताहरू?
हो, त्यही कहाँ जाने भन्ने प्रश्न खडा भएकोले नै डाक्टर बाबुराम भट्टराईले अहिले भनेको अब न्यायालयले न्याय दिन सक्दैन, अख्तियारले न्याय दिन सक्दैन। अब मान्छे अपहरण गर्यो भनेर त्यत्रो अपहरित मान्छेले चाहिँ बयान दिइराखेको छ, पुलिस चाहिँ निवेदन लिँदैन, सरकारी वकिल कार्यालयले निवेदन लिन मान्दैन। अनि त्यत्रो प्रमाण जुटाएछ, यथेष्ट प्रमाण नभए यो मुद्दै चल्दैन भन्छ, मुद्दै खारेज गरिदिन्छ भनेपछि प्रहरी प्रशासनमाथि, न्यायालयमाथि, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमाथि अनि विभिन्न जन गुप्तचर एजेन्सीमाथि जनताको, किनभने उनीहरूको साँठगाँठ नै तिनीहरूसँग छन्। उनीहरूले त्यो बाहिर बाहिर त्यो चाहिँ के अरे पर्दा बाहिरका ससाना खेलाडीसम्म छन्। हिजो चाहिँ कुनै कालखण्डमा मात्र यादवले भनेको थियो, कम्युनिस्टका नेता जेल जाँदाखेरि उसले भनेको थियो, यो जेलमा जति मान्छे चाहिँ यहाँ कैद भएको छ यो सब चाहिँ यहाँबाट निकालिदियो। मान्छे एकछिन त उसलाई बौला भन्यो। अनि उसले के भन्यो भन्दाखेरि यो जेलमा बसेका मान्छे को छन्, यत्रो चाहिँ 1 mm चाहिँ हिरोइन बोकेर आफ्नो छोराको पेट पाल्नका लागि, आफ्नो स्वास्नीलाई चाहिँ खुवाउनका लागि, थोरै नाफा खाएर खानका लागि त्यस्तो बोकेर हिँड्ने मान्छे समात्दैछन्। राति चाहिँ 3 ट्रक 4 ट्रक हिरोइन भित्राउनेहरू, कालो सिसामा गाडीमा चढ्नेहरू, अनि त्यो हिरोइन बेचेको पैसालाई चाहिँ आकाश छुन गगनचुम्बी महलमा बस्ने तिनीहरूलाई समात्न सक्छौ? त्यसलाई समात्यो भने यो कुनै पनि जेलमै हुँदैन। उनीहरूलाई खुल्लम खुल्ला व्यापार गर्न दिने, अनि त्यो बजारका ससाना माछा समातेर के हुन्छ? त्यस कारणले यहाँ जसले त्यो बैदार जसले 5000 घुस खाएको चाहिँ देखाउँछन्, एमालेका के अरे चाहिँ के भन्छ पत्रकारहरू त्यो एउटा बैदारले 5000 घुस खाएको देखाउँछन्, देखाउन सक्छ? त्यो के अरे रविन्द्र अधिकारीले 4 अर्ब भ्रष्टाचार गरेको कहानी। त्यस कारण मैले के भन्छु भन्दाखेरि यहाँ यस्तो महामारीको बेलामा सैनिकले धरी चाहिँ नि अनियमितता गर्यो है सामान खरिदमा, होइन, 12 अर्ब चाहिँ कोरोनामा चाहिँ खर्च गर्यो भन्ने मान्छे अहिले आइसियु नपाउने अवस्थामा छ, होइन। सर्पले टोक्ने क्वारेन्टाइनमा बस्नुपर्ने छ, बलात्कृत हुने पछि क्वारेन्टाइन, त्यस्तो चाहिँ क्वारेन्टाइन व्यवस्थापनको लागि कसरी चाहिँ 14 अर्ब रुपियाँ खर्च गरेर मान्छे त प्रश्न गर्छ नि। ल्याएको सबै सामान नक्कली छ, PCR report नक्कली दिन्छन्। त्यस कारण मैले भने नीतिगत रूपमा त यो देशमा त कानुन मिलाएर, नीति मिलाएर, प्रक्रिया मिलाएर, अहिले तपाईँ चाहिँ उसमा जानुहोस् त, स्थानीय सरकारतिर जानुहोस् त, त्यही चाहिँ एमालेका चाहिँ मेयरले चाहिँ भान्जा भान्जी उपभोक्ता समिति उसकै चाहिँ के अरे मिसिनहरू प्रयोग गरेर उसलाई ठेक्का दिएर अनि त्यहीबाट चाहिँ जाँचपास गराएर राज्यको ढुकुटी त कति चाहिँ भ्रष्टाचार भएको छ।
तर जस्तो एउटा हामीसँग एउटा के पनि चाहिँ बानी बसेको छ भने सत्ताभन्दा बाहिर बस्दाखेरि सत्ताको नेताहरूलाई होइन, सत्ताको चाहिँ सांसद मन्त्रीहरूलाई चाहिँ गाली गर्ने, आरोप लाउने, प्रत्यारोप गर्ने यो चलन पनि छ हामीसँग। जस्तो डाक्टर बाबुराम भट्टराईज्यूले चाहिँ केही उहाँले भाग भन्दा पाउनु भएन होला, उहाँले विरोध गर्नुभयो, 9 अर्बको चाहिँ आरोप लाउनुभयो भन्ने एकातर्फी त्यस्तो खालको टिका टिप्पणी पनि आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ?
ए बाबा, डाक्टर बाबुरामले भट्टराईले सदनमा भनिसक्नुभयो, म त मेरो श्रीमती त काठमाडौँको एउटा धनाढ्य परिवारको छोरी भएन, हामी दुइटै इन्जिनियर, नक्सा ड्रइङ गरेर हामी चाहिँ पैसा कमाउँछौँ, म पनि यो देशको प्रधानमन्त्री भयो, मैले एउटा घर जोड्न सकेन भने केपी ओलीले 3टा घर कहाँबाट जोड्यो, प्रचण्डले त्यत्रो चाहिँ अकुत सम्पत्ति कहाँबाट कमायो, शेरबहादुर देउवाले त्यत्रो अकुत सम्पत्ति कहाँबाट कमायो, स्रोत त खुलाउनु पऱ्यो नि। यिनीहरूको पुर्ख्यौली सम्पत्ति त छैन भनेको त आम नेपाली जनतालाई थाहा छ, केपी ओली त हली बसेर आएको मान्छे हो। भनेपछि यहाँ त के चाहियो भन्दाखेरि लोकपाल विधेयक जनताद्वारा चाहिँ नि छानबिन हुने खालको चाहिँ एउटा उच्च स्तरीय छानबिन आयोग गठन गरेर उसलाई यति यति स्वायत्तता दिनु पर्यो कि कुनै प्रकारको राजनीतिक हस्तक्षेप नहुने गरेर यदि एउटा विश्वासिलो चाहिँ आयोग गठन हुन्छन् भने डाक्टर बाबुराम जस्तो हातमा चाहिँ प्रमाण बोकेर अहिले चाहिँ कोरियामा जान आँटेको मान्छेको ताँतीभन्दा पनि लामो ताँती त्यो आयोगलाई आफ्नो चाहिँ प्रमाण पेस गर्न, त्यो केही त केही गर्न नसक्ने त्यो चाहिँ भ्रष्टाचार चाहिँ के अरे अख्तियारमा त मान्छेहरू चाहिँ गोप्य रूपमा चाहिँ ताँतेका ताँते चाहिँ के अरे प्रतिक्रिया चाहिँ निवेदन दिन्छन्, तर कुनै पनि कार्यान्वयन हुँदैन।
तयार हुन्छ।
त्यो ससानो चाहिँ एकाध दुई चार चाहिँ कारवाही हुन्छन्, त्यो करोडौँ करोडौँ खाने खानेले उसले सक्दा पनि सक्दैन। तामिलामा चाहिँ उसका चाहिँ अहिले कतिवटा शक्तिशाली नेताका चाहिँ भ्रष्टाचारको मुद्दा तामिलामा राखे होइन। अहिले विष्णु प्रसाद पौडेलको चाहिँ त्यो बालौटारको घर जग्गा किनबेचको कहानी कहाँ पुग्यो? इभन चाहिँ व्यापारीहरू चाहिँ के अरे चाहिँ यहाँको मन्त्रीहरू अदालतले चाहिँ के अरे तोकेको म्यादमा चाहिँ आफ्नो बयान दिनु गएका छन्, तारा गुजाएर बसेका छन्। यो गैर कानुनी होइन। त्यो सामान्य एउटा जनताले त्यसो गरोस् त, प्रहरी प्रशासन लगाएर चाहिँ गिरफ्तार हतकडी लगाएर चाहिँ थुनामा राख्छ। त्यस कारण मैले भने नि, गरिबलाई ऐन धनीलाई चैन भने जस्तै मैले भन्दछु, अब जनताले अहिलेको झन् यो के अरे बहुमतको सरकार भएको कम्युनिस्ट पार्टीको अधिनायकवाद देखेर मान्छे आजित भइसक्यो, उसकै पार्टी हारिसक्यो बाबा। अब भ्रष्टाचार चाहिँ के अरे नियन्त्रण गर्ने अख्तियारमा पनि उसकै कार्यकर्ता, संवैधानिक आयोग नियोगमा सबै उसकै कार्यकर्ता, न्यायाधीशहरू उसकै कार्यकर्ता, चित पनि मेरो पद पनि मेरो। जनताले कहाँ आशा गर्ने? प्रतिपक्ष निस्किरहेछन्, प्रतिपक्ष र सत्तापक्ष पनि मिलेर खाने केसमा त उनीहरूको बिचमा त आँखाको इसाराको भरमा सबै कुरा पास हुन्छ। हेर्नुहोस्,
अब अन्तिममा छ भन्दा जस्तो यहाँहरूको चाहिँ संयोजकज्यूले डाक्टर बाबुराम भट्टराईज्यूले नै यस्तो खालको चाहिँ आवाजहरू बुलन्द गर्दै गर्दाखेरि बाहिर ल्याउँदै गर्दाखेरि पार्टीभित्र यो छलफल भएको थियो या थिएन, अर्थात् उहाँको व्यक्तिगत आवाज हो कि पार्टीकै आवाज भनेर भनिदिनुहुन्छ?
यो अहिले नितान्त डाक्टर साहबले उठाउनु भएको विषयवस्तु हो। यद्यपि होइन, मलाई पुरा विश्वास छ पार्टीले यसप्रति समर्थन जनाउनेछ, किनभने पार्टी शक्ति होइन, छलफल त हाम्रो बिचमा त हुने कुरै भएन।
उहाँको व्यक्तिगत विषयवस्तु छलफल चाहिँ भएको छ कि छैन अहिले?
अहिले यो भर्खर चाहिँ डाक्टर साहबले एउटा आफू प्रधानमन्त्री हुँदाको अवस्थामा आफूले अनुभूति गरेको कुराहरू, काली गण्डकी चाहिँ बुढी गण्डकी त डाक्टर साहबले चाहिँ ल्याएको योजना हो भने परिकल्पना गरेको हो। त अमेरिका जस्तो चाहिँ अर्थतन्त्र तहस नहस भएको ठाउँमा त्यो बेला यस्तै एउटा आयोजना चाहिँ विकास गरेर जुन प्रकारको आर्थिक विकास गर्यो, हामी त्यस्तो आर्थिक विकास किन गर्न सक्दैनौँ भने, तर त्यो अहिले चाहिँ त्यो योजना अहिले लथालिङ्ग पारेको छ। जहाँ राष्ट्र चाहिँ लाभान्वित हुन्छन्, जहाँ जनता लाभान्वित हुन्छन्, त्यो कल कारखाना भत्ताभुङ्ग हुने, त्यो योजनाहरू भत्ताभुङ्ग हुने, अनि जहाँ चाहिँ नेताहरू लाभान्वित हुन्छन्, जहाँ पार्टी लाभान्वित हुन्छन्, त्यो चाहिँ योजनाहरू चाहिँ रातारात चाहिँ कार्यान्वयन हुने यो प्रचलनको अन्त हुनुपर्छ भन्ने चाहिँ डाक्टर बाबुराम भट्टराई। मैले तपाईँलाई ठोकेर भन्छु, स्वतन्त्र न्यायिक छानबिन आयोग गठन होस्। यदि त्यो आयोग धरहराको मुनि चाहिँ त्यसको अफिस भयो भने त्यसको लाइन म ठोक्वा गर्छु, त्यसको लाइन त्यहाँबाट कमसेकम चाहिँ कलङ्कीको चाहिँ चोकसम्म त्यसको लाइन हुनेछ।
तर त्यो आयोग गठन हुने सम्भावना देख्नुहुन्छ दाइ त?
छैन बाबा,
त्यही त, त्यो नभएको कारणले गर्दाखेरि डाक्टर साहब आफै लोकप्रिय हुनको लागि होइन, किनभने आयोग पनि गठन हुँदैन।
होइन, लोकप्रिय होइन, उसले भनिसक्यो त, उसले त त्यो दबाब दिने हो बाबा। अहिले तपाईँ हामी सबैले जो भ्रष्टाचार विरोधी, त्यही कारण मैले भन्छु नि, त्यो ज्ञानेन्द्र शाही एक्लै त्यो चाहिँ के भन्छ माइतीघर मण्डलामा चाहिँ उभिएर चाहिँ त्यो भ्रष्टाचार नियन्त्रण हुन्छ? त्यो आफू लोकप्रियता गराउनु कसैको सम्पत्ति चाहिँ पैसा चाहिँ पचाउने काम हो। रवि लामिछाने त्यो टिभीमा कराउँदा भ्रष्टाचार, डाक्टर बाबुराम भट्टराईले जस्तो भन्नु पर्यो, दबाब दिनु पर्यो, होइन?
तर आयोग दबाब दिँदै गर्दा पनि दबाब सिर्जना त भयो होइन यो एक, तर आयोग नै गठन हुँदैन, अब अख्तियारले पनि काम गर्दैन, यहाँले भने जस्तै न्यायालय पनि चाहिँ काम गर्दैन भने त यो त एउटा एजेन्डा बाहिर मात्रै आयो, आरोप मात्रै भयो जस्तो देखियो नि त।
होइन एजेन्ट सुन्नु सुन्नु, उसले भनिसक्यो नि त, अब गर्नु नगर्नु जनताको दबाब पुग्छ पुग्दैन के, तर जनताको दबाब पुग्यो भने सरकारले घुँडा टेकेको धेरै कहानी छ। नेपालमा पनि वर्तमान अवस्थामा के चाहिँ गुठी विधेयक फिर्ता लिने अवस्था, जात्राको चाहिँ के चाहिँ केस फिर्ता लिने अवस्था पऱ्यो, होइन?
पक्कै
त्यस कारण मैले के भन्छु भने जनता अब सडकमा आउन पर्यो। यदि तपाईँहरू साँच्चै यो चाहिँ कम्युनिस्ट सरकारले गरेको भ्रष्टाचार, शासकहरूले जुन प्रकारको चाहिँ देशको स्रोत साधनमा जुन प्रकारको भ्रमलुट गरिरहेको छ, यो प्रति तपाईँहरूको चाहिँ आक्रोश छ भन्यो भने डाक्टर बाबुराम भट्टराईको अभियानमा तपाईँलाई साथ दिनु पर्यो कि कमसेकम उच्च स्तरीय छानबिन आयोग जनताको तहबाट त्यो कुनै सरकारको त्यसले के अधिकार दिनु भने प्रधानमन्त्री, राष्ट्रपति, प्रधान न्यायाधीशको चाहिँ सम्पत्ति छानबिन गर्न पाउनु पर्यो। सिम्पल क्यालकुलेसन के छ भने हिजो चप्पल लगाएर पसेको कम्युनिस्टको नेताको स्वास्थ्यको नाउँमा, छोराको नाउँमा, आफ्नो नाउँमा नभए पनि आफ्नो नातेदारको नाउँमा त्यो करोडौँ अरबौँको चाहिँ गगनचुम्बी महल कुन स्रोतबाट चाहिँ भयो भनेर प्रश्न गर्ने।
स्रोत खोज्नु पर्यो।
भ्रष्टाचार भयो भनेर चाहिँ खोज्ने सबभन्दा सजिलो उपाय भनेको उसको सम्पत्तिको विवरण सङ्कलन गर्ने, अनि कहाँबाट आयो के अरे राजा वीरेन्द्रको सम्पत्ति राष्ट्रियकरण गर्न सक्छ भने उसको सम्पत्ति राष्ट्रियकरण गर्न कसले केले छेक्छ, कुन कानुनले छेक्छ? हो, त्यस्तो खालको शक्तिशाली चाहिँ आयोग गठन गर्नु पर्यो जसले स्रोत नखुलेका नेताको सम्पत्ति राष्ट्रियकरण गर्न सक्ने र त्यस्तो नेतालाई चाहे प्रधानमन्त्री होस्, चाहे त्यो प्रधान न्यायाधीश होस्, चाहे त्यो राष्ट्रपति होस्, त्यसलाई चाहिँ जीवन अख्तियारको प्रमुख होस्, समातेर त्यसलाई चाहिँ जेलमा हाल्न सक्ने तागत भएको आयोग गठन। अनि मैले भने त्यस्तो आयोग गठनको चाहिँ नि भनौँ न आवश्यकता जनताले महसुस गर्छ भने आम जनता चाहिँ डाक्टर बाबुराम भट्टराईलाई ले भनेको जस्तै गरेर ल अब चाहिँ उच्च स्तरीय छानबिन आयोग गठन गर, देशमा भएको व्याप्त भ्रष्टाचार चाहिँ को बारेमा चाहिँ आह्वान गर्ने। ल तपाईँहरूले कुन कुन नेताले यहाँका चाहिँ सचिवलाई थाहा छैन होला, कुन कुन नेतालाई चाहिँ उसलाई सचिव प्रयोग गरेर कति भ्रष्टाचार थाहा छैन, अब त्यो अख्तियारमा पेश गरौँ भरे उहीमाथि प्रहार हुन्छ।
अब पेश नगरौँ, प्रमाण लिएर बसिरहेछ, त्यही कारण विश्वास हुनु पऱ्यो कि ल यो चाहिँ पक्का चाहिँ मैले प्रमाण पेश गरेँ भने दोषीलाई कारवाही हुन्छ भन्यो भने मैले भने नि डाक्टर बाबुराम भट्टराई जस्तो मान्छे यहाँ अर्को चाहिँ ताती धेरै हुनेछ। यो कुरा चाहिँ डाक्टर बाबुराम भट्टराईले एउटा चाहिँ के अरे आफूलाई दरिदण्डित हुने एउटा चुनौती दिएको छ। यदि ऊ लोकप्रियताको आधारमा हो भने त मैले भन्नु मात्रै हुन्थ्यो नि त। उहाँले के भन्यो, म प्रमाण पेश गर्न चाहन्छु, मलाई विश्वास हुने एउटा चाहिँ आयोग गठन हुनु पर्यो र मेरो प्रमाण जुटेन भने म दण्डित हुनु म तयार छु भने। अब यहाँ त चाहिँ के अरे डाक्टर बाबुराम भट्टराईले एकदम चाहिँ तपाईँको सबै कुरो ऐना जस्तो छर्लङ्ग चाहिँ प्रमाण लगेर अख्तियारमा जाला, यो त प्रमाणै पुग्दैन भनिदिन्छ। किन त्यो त विगत हामीले सोध्यौँ नि, यहाँका आइजिपीदेखि लिएर पूर्व आइजिपीदेखि लिएर माननीयदेखि मान्छे अपहरण गरेर चाहिँ उहाँ त्यस्तो कोभिड-19को बालामा उहाँ महोत्तरीबाट काठमाडौँ ल्याएको छन्, यो चाहिँ प्रमाणै जुट्दैन भने त्यो मुद्दै नै दर्ता नगरेपछि यस्तो खालको जोकर हुन त डाक्टर बाबुराम भट्टराई त प्रमाण चाहिँ पेस गर्नेवाला त छैन, किन उहाँले त अनुभव गरिसक्नु भएको छ। त्यस कारणले डाक्टर बाबुराम भट्टराईको चाहिँ जुन कुरा अहिले उहाँले राख्नु भएको छ, आम 3 करोड नेपाली जनताले सरकारमाथि के दबाब, नैतिक दबाब दिनु पऱ्यो भने आयोग गठन गर्नु पऱ्यो, उच्च स्तरीय छानबिन आयोग गठन गर्नु पऱ्यो। जसले मैले भने इभन अहिले चाहिँ तपाईँको गाउँ गाउँमा हेर्नुहोस् त, एमालेको बहुमत भएको चाहिँ जनप्रतिनिधिहरूले माननीयहरूले 6 करोड 7 करोड जुन जुन बजेट उनीहरूले चाहिँ आफ्नो चाहिँ निर्वाचन क्षेत्रमा खर्च गर्नु पाउँछ नि, त्यो छोरालाई उपभोक्ता समिति बनाएर 4 मिटरको बाटो बनाएर 100 मिटरको चाहिँ बिल पेस गरिरहेको छ। यो भ्रष्टाचार हो कि होइन? मैले भने नि यहाँ विधि पुऱ्याएर, विधान पुऱ्याएर, प्रक्रिया पुऱ्याएर, न्यायालयमा लगेर छलफल गराएर हिजो चाहिँ राणामा त्यस्तो हुन्थ्यो क्या मृत्युदण्ड, राणाले पनि त्यो मृत्युदण्ड प्रक्रिया पुऱ्याउँथ्यो अरे, उसलाई चाहिँ अभियोग लाउँथ्यो तैँले यस्तो चाहिँ गल्ती गरिस् भनेर, अनि सुनाइ हुन्थ्यो अरे तैँले चाहिँ त्यो अभियोग लगाएकोमा तैँले चाहिँ मुद्दा चल्यो त हार्यो भनेर भन्थ्यो अरे, अन्त हारेकोलाई मृत्युदण्ड दिनु पऱ्यो भनेर चाहिँ अनि मृत्युदण्ड घोषणा हुन्थ्यो क्या। मान्छेलाई मृत्युदण्ड दिनु प्रक्रिया पुऱ्याएर, जस्तो अहिले चाहिँ यहाँ कानुनी प्रक्रिया पुऱ्याएर, अनुसन्धानको प्रक्रिया पुऱ्याएर, प्रमाणहरू सबै चाहिँ नष्ट गराएर अनि त्यो चाहिँ अपराधीले उन्मुक्ति दिने, त्यो शक्तिशाली अपराधीले उन्मुक्ति दिने, अनि जो चाहिँ एउटा शक्तिविहीन अवस्थामा सामान्य एउटा कर्मचारीले सामान्य एउटा चाहिँ के अरे सडकमा चाहिँ सानातिना अपराध गरेर आफ्नो जीवन गुजारा गर्नेलाई समातेर जुन प्रकारको चाहिँ सिङ्गो चाहिँ जनताको ध्यान चाहिँ अन्त्य आकृष्ट गर्ने जुन प्रकारको काम गरेको छ, त्यसको विरुद्धमा डाक्टर बाबुराम भट्टराईले एउटा सशक्त आवाज उठाएको छ। सशक्त आवाज हुन त यस्तो खालको आवाज धेरै पटक उठ्यो होला, कतिजनाले त्यो सायद याद पनि गरेन होला, किन भन्दा पत्रकार त फेरि त्यही एमालेकै पत्रकारहरू छन् होइन, यसलाई चाहिँ कुन तहसम्म चाहिँ उठाउने भन्ने कुरा त पत्रकारले पनि त यसलाई त उजागर गर्नु पऱ्यो नि। तपाईँ जस्तो पत्रकार चाहिँ आएर चाहिँ यसको बारेमा सोधिराख्नु भएको छ, अरू पत्रकारले यो कुरा सोध्दैन। त्यही कारण म के भन्छु भन्दाखेरि यो नितान्त न्यायिक आवाज उठेको छ, जनताको दबावमा उच्च स्तरीय छानबिन आयोग जनताको स्तरबाट गठन गरौँ, जसले गर्दाखेरि त्यसले चाहिँ मैले भने नि 1 करोडको चाहिँ रेड कार्पेटमा हिँड्ने राष्ट्रपतिको पनि सम्पत्ति छानबिन गर्नु पर्यो होइन। अनि मान्छे चाहिँ मारेको चाहिँ स्वास्नी मारेर चाहिँ जेल बसेको मान्छेलाई जेलमुक्त गराउने प्रधान न्यायाधीश चाहिँ ज्वलन्द्र शमशेरको पनि सम्पत्ति छानबिन गर्न पाउनु पर्यो। अनि हिजो चप्पल लाएर चाहिँ सिंहदरबारमा पसेर चाहिँ अहिले चाहिँ 4-4वटा बिल्डिङ ठडाउने केपी ओलीको पनि संविधान छानबिन गर्ने अधिकार प्राप्त चाहिँ आयोग गठन गर्नु पर्यो। बाबुराम भट्टराई मात्र होइन, म आङकाजी पनि प्रमाण चाहिँ जुटाउनेतर्फ म पनि लाग्नेछु।
सरी हुन तयार हुनुहुन्छ। हवस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु।
एकदम धन्यवाद छ।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।